एक सिटबाट 14 सिट भयौँ, प्रदेशमा 28 सिट पुर्यायौँ। पृथ्वीनारायण शाहको शालिग ढाल्नेलाई पृथ्वी जयन्ती मान्न मन्जुर गरायौँ। हरेक चुनाव आएपछि यो निर्वाचन आयोगले राष्ट्रिय प्रजातन्त्र पार्टीलाई दुःख दिन्थ्यो। उसले संविधान विपरीत एउटा आदेश पठाउँथ्यो कि यो विधानबाट तिमीले राज संस्था अनि यो हिन्दू राष्ट्रको कुरा हटाऊ अनि मात्रै तिमी चुनाव लड्न पाउँछौ भन्थ्यो। हामी के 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 गरेर मिलाउँथ्यौँ, तर त्यो म अध्यक्ष भएपछि सदाका लागि त्यो अन्त्य गऱ्यौँ कि तिमीले यस्तो भन्छौ भने संविधान विपरीत तिमीले हाम्रो अधिकारमाथि हस्तक्षेप गर्छौ भने हामी चुनाव नलड्न तयार छौँ, तिमी हाम्रो पार्टी खारेज गर्छौ भने गर, तर हाम्रो विधान संशोधन गर्दैनौ, किनभने संविधानले नै हामीलाई यो व्यवस्थासँग असहमति राख्ने सुविधा दिएको छ। तिमीले संविधान विपरीत जो निरन्तर रूपमा राप्रपालाई हरेक चुनावमा आदेश गर्छौ यो मान्दैनौ भन्यौँ। र अहिले राष्ट्रिय प्रजातन्त्र पार्टीले निर्वाचन प्रयोजनको लागि भने पनि अब विधानमा कुनै संशोधन गर्नु परेको छैन। हामीले धेरै ठुलो उपलब्धि हासिल गर्न सकेनौँ होला। अन्तर्राष्ट्रिय जगतमा पनि राष्ट्रिय प्रजातन्त्र पार्टीलाई अहिले स्थापित गरेका छौँ। आइडियु जो चाहिँ कतिपय हाम्रा विरोधीहरू र खास गरी राष्ट्रिय प्रजातन्त्र पार्टी कमजोर होस्, राष्ट्रिय प्रजातन्त्र पार्टी बदनाम होस् भनेर विदेशीहरूबाट पालित पोषित केही मानिसहरूले यो आइडियुमा जुन अन्तर्राष्ट्रिय फोरम छ जहाँ राप्रपाले अहिले पूर्ण सदस्यता प्राप्त गरेको छ, त्यसको बारेमा गलत प्रचारहरू गर्छन्। तर त्यो सम्वर्धनवादी अथवा परम्परावादी पार्टीहरूको अन्तर्राष्ट्रिय अर्गनाइजेसन हो, त्यसको पूर्ण सदस्यता हामीले प्राप्त गरेको छौँ मात्र होइन। गएको चैत 15 गतेको प्रदर्शनमा सरकारले गरेको दमन र हस्तक्षेपको विरुद्ध उसले राष्ट्रिय प्रजातन्त्र पार्टीको कार्यकर्ताहरूको पक्षमा, राष्ट्रिय प्रजातन्त्र पार्टीको कार्यकर्ताहरूको नेताहरूको रिहाईको पक्षमा उसले वक्तव्य समेत जारी गरेको थियो र अन्तर्राष्ट्रिय समुदायमा त्यो आवाज समेत उठाएको थियो। यो सबै परिस्थिति बन्दाखेरि पनि मैले फेरि पनि भन्छु, हामीले राष्ट्र संस्था पुनर्स्थापना गर्न सकिहालेनौँ, हिन्दू राष्ट्र पुनर्स्थापना गर्न सकिहालेनौँ अथवा यो संविधानलाई विस्थापित गर्न सकिहालेनौँ, तर पनि राष्ट्रिय प्रजातन्त्र पार्टी अगाडि बढिराख्दाखेरि मेरो मनमा सधैँ एउटा चिज अपुरो भइराखेको, केही रिक्तता जहिले महसुस गरिराख्ने भनेको त्यो कमल दाईको अनुपस्थिति थियो। कमल दाई नहुँदाको राप्रपा मेरो मनमा एकदम त्यो अपूर्ण जस्तो लाग्थ्यो। किनभने म उहाँले छोडेर जानुभयो, म पार्टीको अध्यक्ष, मैले रुएर हिँड्नु पनि नहुने, कमल दाई नभएर यो पार्टी भएन भन्न पनि मिलेन, उहाँ नभएर पनि चल्छ भन्नु पर्यो, अब चलायौँ पनि, तर मनमा एक प्रकारको रिक्तता र अभाव भइराखेको थियो। आज त्यो पूर्ण भएको छ। सबैजना खुसी हुनुहुन्छ, सबभन्दा बेसी म खुसी छु, सबभन्दा बेसी म खुसी छु। मैले यति मात्रै भन्छु, पार्टी कोही एक्लैले चलाउने होइन, हामी सबैले मिलेर चलाउने हो। दाईसँग आउनुभएका कोही पनि साथीहरूले मनमा कुनै अन्यथा लिनु पर्दैन। मेरो अभिभावक पूर्व अध्यक्षहरू र अरू दाइटोलीहरू हुनुहुन्छ। दाइटोली भनेपछि दिदी पनि पर्नुहुन्छ फेरि, होइन, सबै हुनुहुन्छ। पार्टी अध्यक्षको हिसाबले म तपाईँहरूको अभिभावक छु, मैले सबैलाई मिलाएर लान्छु। तपाईँहरू कसैले पनि अन्यथा मनमा राख्नु पर्दैन, सबैलाई मिलाएर लाने जिम्मेवारी मेरो हो। कारणले अब कसैले पनि अप्ठ्यारो मान्नु पर्दैन र हिजो हामीले अलग थियौँ भन्ने कुरा बिर्सनुपर्छ।
र हिजो भएका हाम्रा फरक गतिविधिहरूलाई, हामी हिजो अलग रहेको अवस्थालाई अब जीवनमा कहिलेकाहीँ आफै मरेको सपना देखिन्छ, तर उठ्दाखेरि केही पनि हुँदैन नि। त्यसकारण नराम्रो सपना मानेर यसलाई बिर्सिदिएर जानुपर्छ। अब यसलाई यो त्यो भनेर कोट्याएर जानु हुँदैन, किनभने हाम्रो अगाडि थुप्रै चुनौतीहरू छन्। हामी यति मात्रै पर्याप्त छैनौँ त्यो चुनौतीको सामना गर्नको लागि। अहिले देशमा हाम्रो एजेन्डा लोकप्रिय भएको छ। हाम्रो एजेन्डाको लोकप्रियता र यो एजेन्डाको स्वीकार्यता पनि बढेको छ। तर त्यही ढङ्गले अब पार्टीको स्वीकार्यता पनि बढाउनु पर्नेछ। अरू आम हाम्रा विचारसँग सहमत राख्ने मानिसहरूलाई पनि यहीँ जोडेर ल्याउनु पर्नेछ। त्यसकारण हाम्रा कर्तव्यहरू धेरै छन् र अरू थुप्रै छन्। र अहिले हामी एउटा सामान्य अवस्थामा यो एकताको कुरा गरिराखेका छैनौँ, यो एकताको काम गरिराखेका छैनौँ। अहिले देश असामान्य अवस्थाबाट अगाडि गइराखेको छ। हामीले पहिले आम जनतालाई बुझाउने हिसाबले देशको भूराजनीति अवस्था, संवेदनशीलताका कुरा गर्थ्यौँ र यो ठुला राजनैतिक दलहरूले गर्ने गलत व्यवहार र क्रियाकलाप र सत्ता स्वार्थका लागि सत्तासँग जोडेर उनीहरूले राख्ने वैदेशिक सम्बन्ध, यो सबैलाई हामीले जोडेर विश्लेषण गरेर के भन्थ्यौँ कि ठुला राजनैतिक दलहरूको क्रियाकलापको कारण नेपाल भूराजनीतिक चक्रव्यूहमा फस्न सक्ने खतरा छ भनेर हामीले विश्लेषण सुनाउँथ्यौँ। तर त्यो अनुमानको कुरा थियो। तर आज त्यो कुरा सत्य प्रमाणित भएको छ। अहिले नेपालको वर्तमान राजनीतिक परिस्थितिमा विदेशीहरूको कुन प्रकारको चलखेल र प्रभाव छ भन्ने कुरा नाङ्गो आँखाले देख्न सकिने गरी देखिएको छ। यो अवस्थामा नेपालको निर्णायकत्व नेपाली जनताको हातमा सुरक्षित राख्नको लागि बलियो ढङ्गले उभिन सक्ने राजनैतिक शक्ति राष्ट्रिय प्रजातन्त्र पार्टी बाहेक अर्को कुनै पनि छैन। त्यसकारण यसको नेता कार्यकर्ताहरूले सधैँ के आत्मसात गर्नुपर्छ भने हाम्रो काँधमा विशिष्ट जिम्मेवारी छ। हामी अरू पार्टीको कार्यकर्ता जस्तो होइन, हामीसँग विशेष जिम्मेवारी छ र विशेष दायित्व छ भनेर हामीले अगाडि बढ्नुपर्छ। त्यसकारण मैले तपाईँहरू सबैसँग आग्रह गर्न चाहन्छु, हामीले यो सरकारलाई, सबै राजनीतिक शक्तिहरूलाई निरन्तर रूपमा आग्रह गर्यौँ कि आगामी फागुन 21 गते हुने चुनाव समस्याको समाधान होइन। अस्ति जुन विद्रोह भयो त्यो विद्रोह मध्यावधि चुनाव अथवा 84 को चुनावलाई 82मा गर्नको लागि मात्रै भएको होइन। हामीले त्यसबेला उठेका र राष्ट्रिय प्रजातन्त्र पार्टी लगायत राष्ट्रवादी शक्तिहरूले लामो समयदेखि उठाइराखेका विभिन्न विषयहरूलाई सम्बोधन नगरिकन देशलाई स्थायी शान्ति दिन सकिँदैन। त्यसकारण चुनावभन्दा अगाडि नै राजा, राजनैतिक दल, अहिलेको नवयुवा पुस्ता र सरकारवाला सबैको एउटा सर्वपक्षीय सम्मेलनबाट सर्वपक्षीय सहमति निर्माण गरेर देशलाई निकास दिएर मात्रै चुनाव गर्नुपर्छ भनेर हामीले निरन्तर रूपमा भन्दै आयौँ। तर अहिले जबरजस्त मुलुक चुनावतर्फ होमिएको छ। यस्तो बेला हामी राष्ट्रिय प्रजातन्त्र पार्टीका नेता कार्यकर्ताको जिम्मेवारी छ कि यो चुनावलाई आन्दोलनको रूपमा हामीले उपयोग गर्नुपर्नेछ, आन्दोलनको एउटा हिस्साको रूपमा हामीले यसलाई प्रयोग गर्नुपर्नेछ। त्यसकारण यो निर्वाचनको मुखमा जुन निर्वाचनका प्रक्रियाहरू प्रारम्भ भएका छन्, अघि पनि कुरा उठ्यो, समानुपातिक सूची तय भएको छ, त्यसमा कति साथीहरूको नाम परेन, कति साथीहरू परेर पनि खुसी हुनुहुन्न।
एक नम्बरमा पर्ने त्यो 4-5 जना साथीहरू शान्त हुनुहुन्छ, बाँकी दुई नम्बरमा पर्ने पनि खुसी छैन। दुई नम्बरमा पर्नेलाई ल है बधाई छ भन्यो भने के बधाई लिनु, एक नम्बरमा परेको भए हुन्थ्यो कि, अब दुई त के हुनै होइन, के बधाई लिनु भन्छ। दुई नम्बरमा पर्ने पनि खुसी छैन, पर्नेहरू खुसी छैनन्, क्रम मिलेन भन्ने छ, नपर्ने दुखी त त्यसै छँदैछ। तर म फेरि पनि आग्रह गर्छु, यो कुनै आग्रह पूर्वाग्रहले बनाइएको सूची होइन। कोही साथी हुनुपर्ने थियो, कोही साथी हुनुभएको छ। हाम्रो प्राथमिकता एक दुई थान सांसद होइन, एक दुईजना मानिसहरू सांसद बन्ने नबन्ने भन्ने कुरा होइन। हामी सांसद बन्नको लागि, मन्त्री बन्नको लागि मात्रै राप्रपामा लागेको होइन। त्यसकारण कोही साथी बन्छ, हामी पछि बनाउला, तर मूल रूपमा पार्टीलाई बलियो बनाउनु पर्यो, एजेन्डालाई बलियो बनाउनु पर्यो, एजेन्डा स्थापित गर्नु पर्यो। त्यसकारण सानो चित्त नगर्दिन म पहिलो सबै साथीहरूलाई आग्रह गर्छु। नकारात्मक कुरा नगर्न म साथीहरूलाई आग्रह गर्न चाहन्छु। पार्टी नेतृत्वको हिसाबले समग्र मूल्याङ्कनको सन्दर्भमा कसैलाई अन्याय हुन नदिने जिम्मेवारी हाम्रो हो। तर यति नै सबै हो, अब सबै सकियो भन्ने ठानेर कोही साथीहरूले पनि आफ्नो अभिव्यक्ति नदिन र असन्तुष्टि नपोख्न म आग्रह गर्छु। अहिले हाम्रो पार्टीको लागि जस्तो सजिलो बेला अथवा यो बेला जस्तो उर्वर समय कहिले हुन्छ, कहिले हुन्छ? अघि पनि धेरै वक्ताले भनिसक्नुभयो, काङ्ग्रेस कम्युनिस्ट जस्ता पार्टीहरू डिफेन्सिभ भएको छ, रक्षात्मक भएर आफूलाई कसरी जोगाउने, आफूलाई कसरी बचाउने भन्ने ठाउँमा पुगेका छन्। त्यो माओवादी भन्ने जौडे पार्टी भनेको त उसले त नामै फेरेर हिँडिदिइसक्यो। ल भन्नुहोस् त, नामै भन्न हुँदैन अब चाहिँ भन्ने अवस्थामा चाहिँ पुगेर नामै फेरेर हिँडिसक्यो। ल नयाँ भन्ने पार्टीहरू अब धेरै के आलोचना गर्नु, कसरी जोडिराखेका छन्। अघिल्लो दिन एकले अर्कालाई के भनेर गाली गरिरहेको थियो, रातभरि कसले जोडिदियो, किन जोडिए, अब जोडिएर के गर्ने भन्ने केही थाहा छैन। भोट को कहाँबाट उठ्ने, कति जित्ने भन्ने थाहा छैन। प्रधानमन्त्रीको दलाली पार्टीभित्र सुरु भइसक्यो। भनेपछि अनि सिद्धान्त के हो, विचार के हो, स्पष्ट छैन। यस्तो बेला विचारले सुस्पष्ट र अविचलित पार्टी र शक्ति भनेको राप्रपा बाहेक यो देशमा कुन पार्टी छ ल भन्नुहोस् त। आज हिन्दू राष्ट्रको कुरा गर्दाखेरि आज सोझै जनमतको हिसाबले पनि अघि पनि कुरा उठ्यो, 81% भन्दा बेसी सोझै हिन्दू धर्म मान्ने मानिसहरू, बुद्ध धर्म, किराँत धर्म र अन्य ओमकार परिवारका मानिसहरू समेत गर्ने हो भने 84% मानिसहरू ओमकार परिवारसँग सम्बन्धित छन्। त्यति धेरै हिन्दुत्वसँग जोडिएका मानिसहरूको बसोबास भएको देश। अहिले पछिल्लो दिनमा राज संस्थाको लोकप्रियता कुन ढङ्गले बढेको छ तपाईँहरू सबैले अनुभूत गरिराख्नु भएको छ। काङ्ग्रेस, एमाले, माओवादी जस्ता पार्टीका नेताहरू समेत, कार्यकर्ताहरू समेत कुनै न कुनै प्रकारको राज संस्था चाहिने रहेछ भन्ने निष्कर्षमा पुगेका छन्। आज अर्को सबभन्दा ठुलो मुद्दा भ्रष्टाचार विरुद्धको मुद्दा। आज देशमा भ्रष्टाचार असाध्यै बढ्यो। यो भ्रष्टाचारको अन्त्य नगरी हुन्न भन्ने आम जनताको भावना छ। अहिले नेपालको राजनीतिमा मनसा, वाचा, कर्मणा सबै प्रकारको अग्नि परीक्षामा भ्रष्टाचारको विरुद्ध खरो उत्रिएको पार्टी राप्रपा बाहेक कुन पार्टी छ ल भन्नुहोस् त? कुन पार्टी चोखो छ र कुन पार्टी अभियोगबाट मुक्त छ राप्रपा बाहेक? भ्रष्टाचारको विरोध गर्नेहरूले राजा चाहिन्छ भन्नेहरूले, हिन्दू राष्ट्र चाहिन्छ भन्नेहरूले, सङ्घीयता चाहिँदैन यो भारी भयो भन्नेहरू सबैले भोट दिनुपर्ने पार्टी राष्ट्रिय प्रजातन्त्र पार्टी हो कि होइन? हामीले ठिक ढङ्गले जनतालाई बुझाउन सक्यौँ, तपाईँले खोजेको तपाईँको मनको पार्टी भनेको राष्ट्रिय प्रजातन्त्र पार्टी हो भनेर हामीले जनताको बिचमा पुग्न सक्यौँ र पुर्याउन सक्यौँ भने यही चुनावमा राष्ट्रिय प्रजातन्त्र पार्टी यो देशको पहिलो पार्टी बन्छ। त्यसकारण मैले फेरि पनि भन्छु, सानातिना कुराहरूमा नअल्झिकन अब सबै साथीहरूलाई यो चुनावलाई आन्दोलनको एउटा अङ्गको रूपमा प्रयोग गर्न, आफ्नो कार्यक्षेत्रमा खट्न म तपाईँहरू सबलाई आग्रह गर्न चाहन्छु। पछिल्लो दिनमा अरू कुराहरू पनि गरिन्छ। यही सन्दर्भमा म अहिलेको नेपाल सरकार र सबै प्रमुख हुँ भन्ने राजनीतिक दल र शक्तिहरूलाई पनि यहाँबाट अपिल गर्न चाहन्छु। अहिले देशको जुन राजनैतिक परिस्थिति छ त्यो कसैले जित्ने हार्ने बेला होइन, कसैलाई निषेध गरेर जाने बेला होइन। अहिलेको बेला भनेको देशलाई दुर्घटनामा जानबाट रोक्नको लागि सबैका बीच सहमति गर्ने, सबैले जित्ने, देशले जित्ने एउटा निष्कर्ष निकाल्ने बेला हो। त्यसकारण राष्ट्रिय सहमतिबाट मात्रै देशलाई अगाडि बढाउन म फेरि पनि आह्वान गर्छु। आज संजोग परेको छ मेलमिलाप दिवसको दिन। कङ्ग्रेसले देशभरि औपचारिकताका लागि विभिन्न कार्यक्रमहरू गरेर मेलमिलाप दिवस मनाइरहेको होला, तर आज ठिक समय आएको छ फेरि देशलाई मेलमिलापको बाटोमा लाने। काङ्ग्रेसले साँच्चीकै बीपीको मेलमिलापको सिद्धान्तलाई आत्मसात गरेको छ र बीपीलाई आफ्नो आदर्श पुरुष मानेको छ भने नेपाली काङ्ग्रेसले राष्ट्रिय मेलमिलापको लागि अगुवाई गरोस् भन्ने पनि म आग्रह गर्न चाहन्छु। अहिले ठिक समय छ, यो समयमा उसले अगुवाई गरोस् र त्यो सबैको लागि राम्रो हुन्छ। र त्यसमा हामी त निरन्तर रूपमा यो देशमा कसैलाई निषेध गरेर जानुहुन्न, निषेधको राजनीतिले देशलाई दुर्घटनामा लान्छ भनेर हामीले भन्दै आयौँ र देश दुर्घटनामा गयो। अहिले प्रधानमन्त्रीले देश चलाइराखेको छु भन्नेले आफ्नो ढोकामै आन्दोलनकारीहरू आइपुग्ने कुरा, आइपुगिसकेको कुरा थाहा नपाउने जुन स्थिति देखियो, आखिरी देश त काङ्ग्रेस एमाले चलाएको रहेनछ, सरकारले चलाएको रहेनछ र यो अन्त्य होइन, अस्ति भएको आन्दोलन अन्त्य होइन र यही ढङ्गले जबरजस्त मुलुकलाई अगाडि लैजान खोज्ने हो भने योभन्दा ठुल्ठुलो दुर्घटनाहरू, क्षतिहरू मुलुकले चाहिँ बिहोर्नु पर्ने हुनाले देश प्रथम कुरा हो। देशलाई केन्द्रमा राखेर सबै शक्तिहरूको बिचमा एउटा नयाँ सहमति हुनुपर्छ। फेरि पनि म आग्रह गर्न चाहन्छु र जाँदा जाँदै निर्वाचन आयोगको ध्यान आकर्षण गर्न चाहन्छु। निर्वाचन आयोगले अहिले 1080 कति उम्मेदवारहरू, पहिलेका उम्मेदवारहरूले अब उम्मेदवार हुन नपाउने भनेर कालो सूची भनेर प्रकाशित गरेको छ। म गम्भीर आपत्ति व्यक्त गर्न चाहन्छु। एकातिर चुनाव गर्ने भन्ने हामी त भनिराखेका छौँ, अहिले चुनाव गर्ने बेलै होइन, अहिले राष्ट्रिय सहमति कायम गर्ने बेला हो भनेर भनिराखेका छौँ। तर चुनाव गर्नुपर्छ, यति अरब चुनाव खर्च चाहिन्छ भनेर सरकारबाट पैसा लिएर चुनाव बढाइराखेको छु, अगाडि बढाइराखेको छु भन्ने निर्वाचन आयोग आफै चुनाव बाँड्ने काममा लागेको छ। यस प्रकारको काम निरन्तर रूपमा अगाडि बढाउँछ भने यही कारणले चुनाव हुँदैन। राष्ट्रिय प्रजातन्त्र पार्टी यसको विरोधमा हुन्छ। त्यस कारणले यस्तो गलत काम तुरुन्तै सच्याओस् भन्ने म अपिल गर्न चाहन्छु।